एबोर्सन भने त 28 हप्तासम्म मात्र हो। अब मैले भन्छु के हुन्छ नि, 12 हप्तासम्म चाहिँ लिगली हाम्रो नेपाल सरकारको जुन एबोर्सन ल छ उसले के भन्छ भने 12 हप्तासम्म चाहिँ कसैको पर्मिसन चाहिन्न। यदि कोही मान्छेलाई महिलाले चाहिँ ऊ चाहिँ 16 बन्द अथवा माथि छ, यो बच्चा मलाई चाहिएको छैन अनि म राख्न सक्दिनँ अथवा म चाहन्न भन्यो भने उसको अधिकार छ। राम्रो तालिम प्राप्त स्वास्थ्यकर्मीले सूचीकृत संस्थामा गएर गऱ्यो भने उसलाई एबोर्सन गर्न सक्छ। 9 हप्तासम्म मेडिकल एबोर्सन गर्न सकिन्छ। यदि कुनै पनि कन्ट्रा इन्डिकेसन अथवा त्यसको लागि कुनै पनि अब नगर्न पर्ने कुनै डिजिजहरू छ, जस्तै अब मान्छेलाई चाहिँ अब दमको रोग छ, आस्थमा भन्छौँ, त्यस्तोमा चाहिँ मेडिकल एबोर्सन गर्न मिल्दैन। त्यो औषधिको रियाक्सनले गर्दा जस्तै त्यो मिजोप्रोस्टोल, कार्बोस विभिन्न औषधि छन्, प्रोस्टाग्ल्यान्डिन ग्रुप भन्छौँ, तिनले गयो भने दिनै हुँदैन भन्छ। कहिलेकाहीँ आजमा एकदम प्रिसिपिटेट भएर एक्कासी मृत्यु हुनसक्छ। त्यो बाहेक अब कुनै कारणहरू छ, उसको हेल्थ हार्ट डिजिज छ अथवा केही कारण छ भने मात्र होइन, 9 हप्तासम्म मेडिकल एबोर्सन गर्न सकिन्छ। 9-12 हप्तासम्म चाहिँ 9देखि 12 माथि पुग्ने बित्तिकै सर्जिकल एमबिए भन्छौँ, म्यानुअल भ्याकुलर भन्छौँ। त्यसलाई हामीले चाहिँ पहिले डिएनसी भन्थ्यो, अहिले डिएनसी युज गरिँदैन, हामीले चाहिँ एमबिए भन्छौँ त्यसलाई चाहिँ। त्यो सर्जिकल मेथडबाट गर्ने हो। 12 हप्ताभन्दा माथि चाहिँको हाम्रो चाहिँ के छ भने औषधि दिएर पाठेघर खोलेर 18 हप्तासम्मलाई चाहिँ निकाल्नु पर्ने विशेष परिस्थितिमा मात्र गर्न सकिन्छ। त्यसलाई डिएनयु भन्छ, डाइलिटेसन एन्ड इभ्याकुएसन। पहिले पाठेघरको मुख खोल्ने औषधि भर्ना गरेर चलाउने, त्यसपछि मात्र त्यसलाई निकाल्ने, आफै जान्छ औषधिले, गएन भने बाँकी भएकोलाई चाहिँ सफाइ गर्नुपर्छ। त्यसलाई हामीले डिएनई भन्छौँ। हाम्रो प्रत्येक मेडिकल वार्डहरू डिफ्रेन्स छ। पहिले वार्ड मेडिकल एबोर्सन भयो 9 हप्तासम्म, त्यसपछि गर्नेलाई 12 हप्तासम्मलाई एमबिए भन्छौँ, त्यसपछि हामीले डिएनई भन्छौँ। एकदमै यो स्ट्यान्डर्ड प्रोटोकल डेभलप गरेर वर्ल्ड वाइज रिसर्च स्टडीले के गर्दा सबभन्दा कम कम्प्लिकेसन हुन्छ, गर्नुपर्छ भन्ने कुरा भनेको छ। त्यसको आधारमा गरिएका मेडिकलका टर्महरू हो। 18 हप्तासम्म, 12देखि 18 हप्तासम्म चाहिँ विशेष परिस्थितिमा चाहिँ हामीले गर्न सक्ने नेपाल सरकारको लिगल एबोर्सनकोमा प्रावधानमा पनि लेखेको छ, निर्देशिका पनि लेखिएको छ। त्यो भनेको सपोज चाहिँ अब बच्चा केही कारणले गर्दा अङ्गभङ्ग छ, त्यो बाँच्दैन, त्यसलाई टर्मिनेट गर्नुपर्छ। त्यो मेजर मुटुको रोग भयो, कसैको एनएनकेफाली भन्छ, टाउकै हुँदैन, अथवा राख्नु कुनै पनि अर्थ छैन, 12 हप्ता पनि हामीले निकाल्नु पऱ्यो। अथवा चाहिँ त्यो बच्चा चाहिँ तपाईँको चाहिँ रेपबाट बस्यो, अब भनौँ न, अब किनकि उसको त बिहा भएको छैन, उसको जीवन छ, त्यो बच्चा एबोर्सनै हुन्छ, बच्चा जन्मिनु जन्मिनु, त्यस्तो बच्चालाई चाहिँ हामीले भने जस्तै तालिम प्राप्त स्वास्थ्यकर्मी र तालिम प्राप्त हो। तर कसले गर्न सक्छ भन्दा त्यसमा चाहिँ अनमी सिस्टरहरूलाई त्यसको लागि अधिकार दिएको छैन। सेकेन्ड ट्राइमेस्टर जुन एबोर्सन डिएनयु मैले भने 12 हप्ता, त्यसको लागि चाहिँ दुईजना प्रसुति तथा स्त्री रोग विशेषज्ञ अथवा एकजना प्रसुति रोग विशेषज्ञ र एकजना एमडिजिपी मिलेर सल्लाहमा उनीहरूको अब्जर्भेसनमा जसले तालिम प्राप्त गरेको छ उनीहरूले मात्र त्यसलाई एबोर्सन गर्न सक्छ। जस्तै भरतपुर अस्पताल एउटा उदाहरण दिन्छु, हामी गाइनोकोलोजिस्टहरू त्यहाँ तालिम प्राप्त हामीहरू छौँ, त्यहाँ हाम्रो चाहिँ जति पनि हाम्रो संस्था पनि स्वीकृत छ, त्यहाँ हामीले गर्न सक्छौँ उदाहरणको लागि चाहिँ। किनकि सेकेन्ड ट्राइमेस्टरको एबोर्सन भनेको चाहिँ निकै नै तपाईँको चाहिँ कहिलेकाहीँ यति धेरै कम्प्लिकेसन भइदिन्छ, त्यसलाई बचाउन चाहिँ सर्जिकल स्किल भएको अपरेसन कोठामा लैजानु पर्ने क्यापासिटी भएको डाक्टरहरू चाहिन्छ। त्यो जसले पायो त्यसले गरेर हुँदैन, यो डाक्टरलाई मात्र दिएको एउटा मान्यता पनि स्त्री रोग विशेषज्ञ अथवा जेनरल प्र्याक्टिसनर हुन्छ उनीहरूलाई पनि नेपाल सरकारले दिएको छ। त्यो पनि दुईजना मिलेर गर्नुपर्छ भन्छ, सल्लाहमा गर्ने के गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो प्रावधान हो। अब हामी कहाँ के छ भने अहिले चाहिँ फर्स्ट ट्राइमेस्टरका मेडिकल एबोर्सन र एमबिएमा चाहिँ धेरै ठुलो कम्प्लिकेसन र अरू प्रब्लमहरू आइरहेको छैन। यति मात्र के छ भने सूचीकृत संस्थाहरूमा चाहिँ अझै पनि धेरै बिरामीहरू पुग्दैनन् 12 हप्तासम्मको लागि, अथवा चाहिँ तालिम प्राप्त को हो भनेर पुगेको हामीले पाइएको छैन। त्यसले गर्दा चाहिँ सेप्टिक एबोर्सन बढी भएर कस्तो इन्फेक्सन हुन्छ, किनकि तालिम प्राप्त संस्थामा चाहिँ कसरी निर्मलीकरण गर्ने अथवा स्टरलाइजेसन गर्ने, त्यसलाई के गर्ने एउटा प्रक्रिया सबै विधि पुऱ्याउँदा चाहिँ कम्प्लिकेसनहरू कम हुन्छ, जस्तै ब्लिडिङहरू कम हुन्छ, इन्फेक्सन कम हुन्छ, सेप्सिसमा गएर मर्छन्, ती कुराहरू सबै कम हुने, उहाँहरू तुरुन्त तुरुन्त हुने। लङ टर्ममा गएर जस्तै उहाँले अहिले भनिसक्नुभयो यतिसम्म हुनसक्छ कि कहिलेकाहीँ अब इन्फेक्सन भएर नलीहरू ब्लक भएर अब तपाईँको इन्फर्टिलिटी अथवा बाँझोपन भएर आइभिएफसम्म जानुपर्छ, कष्ट कुरा आउँछ। अर्को कुरा भन्यो भने अथवा सामाजिक कम्प्लिकेसन हुन्छ, जो बच्चा हुँदैन श्रीमानले उसले पर्ने डिभोर्स दिन्छ, उसको लाइफ बिग्रिन्छ, अर्को बिहा गर्नुपर्ने हुन्छ। यी सबै आर्थिक सामाजिक समस्याहरू चाहिँ निम्ताएको छन्। त्यो कस्तो भने सूचीकृत संस्थामा नजाने अनि एउटा चाहिँ तालिम प्राप्त स्वास्थ्य कर्मीसँग नगर्दा बढीहरू पाइएको छन्। यिनलाई प्रिभेन्सन गर्न भर्खर कुरा गरेको थिएँ, मोनिटरिङको मेकानिजम कम छ। अब प्रत्येक मेडिकलहरूले औषधि दिन्छन्, प्रत्येक मेडिकलहरू बाहिर गर्छन् जुन छन्, यिनलाई प्रिभेन्सन गर्नको लागि चाहिँ सबभन्दा ठुलो रोल चाहिँ राज्यको हुन्छ, जसको चाहिँ मोनिटरिङ गर्ने, अब लिगली उनीहरूलाई ल्याउने अथवा तालिम दिने र सूचीकृत संस्थाहरूमा मात्र काम गर्ने। यति मात्र नभएर सबभन्दा पहिलो कुरा त मलाई लाग्छ सुधारमा चाहिँ दुईजना मान्छे पहिले आफैबाट सुध्रिनुपर्छ भन्छ, आफैमा परिवर्तन ल्याउनुपर्छ भन्छ। स्वास्थ्य कर्मीहरू, स्वास्थ्य संस्थाहरू, मेडिकलहरू पहिला आफैमा चेन्ज हुनु पर्यो। जुन कुरा मैले गर्नु हुँदैन, मैले गर्नु हुँदैन भने गर्नै भएन पहिलो कुरा। दोस्रो कुरा, जसले सेवा लिन आइरहेको छ ऊ पनि सुधार हुनु पर्यो, उसलाई पनि त थाहा हुनु पर्यो नि त, म रङ ठाउँमा गइरहेको छु जहाँ सूचीकृत छैन, या म सुरक्षित छैन भन्ने कुराको कतिपयलाई ज्ञान पनि छैन, नेपाल सरकारले ज्ञान पनि दिन सकेको छैन, अथवा कतिपय मान्छेहरू गाउँघरका जुन दुर्गम एरिया छ उनीहरूले यसको बारेमा नलेज पनि छैन, केही पनि छैन भने उनीहरूलाई हामीले हेल्थ एवेरनेस बढाएर यसको बारेमा जानकारी गराउन सकेको छैन। अनि दुर्गम क्षेत्रहरूमा चाहिँ नजिक नजिक सुविधा सम्पन्न सेन्टरहरू, तालिम प्राप्त स्वास्थ्य कर्मीहरू र अनि यस्ता सूचीकृत संस्थाहरूको पनि अहिले पनि अभाव देख्दछु। जस्तै हुम्ला जुम्ला वेस्टर्नहरूमा जाने हो भने हाम्रो जुन एकदम पश्चिम तराईको विविध ठाउँमा चाहिँ प्रशस्त मात्रामा नेपाल सरकारले अझै पुर्याउन सकेको पनि छैन। त्यसमा नेपाल सरकारले नै ठुलो पहल र उनीहरूकै ठुलो छ र अरू कुरा चाहिँ मोनिटरिङ गर्ने र यसलाई चाहिँ लागू गर्ने काममा चाहिँ यसको इम्प्लिमेन्टेसन लेभलमा बसेको, पोलिसी लेभलमा बस्ने, अब माथिल्लो लेभलदेखि अब डाइरेक्टरसम्म, अब कुन भन्छ फ्यामिली हेल्थ डिभिजनदेखि लिएर तलसम्मको चाहिँ र अब यहाँ जनस्वास्थ्यले गर्छ कि अब नगरपालिकाले गर्छ कि, अहिले त स्वास्थ्य पनि अब एउटा चाहिँ प्रदेश सरकार अन्तर्गत आइसकेको छ, कतिपय स्थानीय छ, कति के अधिकार छ, त्यो अनुसारको चाहिँ मोनिटरिङ र चाहिँ इम्प्लिमेन्टेसनमा जानुपर्ने जरुरी देखिन्छ। जुन निस्किएका छन् त्योमा चाहिँ एकदम कडाइ साथ लाग्नुपर्छ, गर्नुपर्छ। मेन चाहिँ प्रब्लम अहिले चाहिँ हेरेको चाहिँ सेकेन्ड ट्राइमेस्टर एबर्सनको छ। मैले हेर्दा चाहिँ जुन कि मैले डिएनई गर्नुपर्छ, यसमा के छ भने एकदमै लिमिट संस्थाहरू यसमा छन्, अरू स्वास्थ्य कर्मी तालिम प्राप्त पनि लिमिट मात्र छन् तपाईँको चाहिँ। अनि सेकेन्ड ट्राइमेस्टर हुने बित्तिकै कस्तो छ भने तपाईँको चाहिँ अब मान्छेहरू चाहिँ प्रब्लमहरू हुन्छ। अब तपाईँको चाहिँ रेप केस हो भने त ठिक छ, स्वास्थ्य संस्थामा जाँदा लिगली गर्छौँ। अब रेप केस छैन, मैले भनेको इन्डिकेसन अन्तर्गत भएन भने सपोज चाहिँ उसको कुनै कारणले गर्दा आमाको रोग छ, बच्चा कन्टिन्यू गर्दा चाहिँ उसको हेल्थ नै खराब हुन्छ भने त टर्मिनेट गर्न मिल्छ। सपोज 18 हप्तासम्मको आयो भने त सूचीकृत नगरे, तर 18 हप्तामा आइदिन्छ, मिल्दैन यो राख, वर्षपछि जन्माएर अरूलाई देऊ मैले भन्नु पर्छ। सपोज म कहाँ आयो भने उसले मान्दैन, त्यसपछि के गर्छ, उसले इलिगल ठाउँमा जान्छ जहाँ चाहिँ तपाईँको चाहिँ सूचीकृत छैन, किनकि उसलाई त्यो बच्चा जसरी फाल्नु छ है, जति पैसा तिरे पनि है। अब किनकि नियमले नमिलेपछि त मैले भर्ती संस्थामा आए पनि फाल्न त भएन नि गएर, नेपाल सरकारकै संस्थामा मैले इलिगल काम गर्न लागेँ भने त मलाई त गाह्रो भयो नि त होइन भन्नु त। त्यहाँको मैले त कानुन जे कानुनले भनेको छ त्यसलाई त मैले लागू गर्नै पऱ्यो नि त। एउटा पैसा एउटा मान्छे भनौँ न तपाईँको चाहिँ कुनै पनि कारण छैन, उसको रेप केस छ, 28 हप्ताको रेप पनि होइन, अथवा आमाको हेल्थ पनि रिजार्ड गर्दैन, ऊ झुकेर 26 हप्ताको 27 हप्ताको भयो, 28 हप्ता बढ्यो, मलाई एबर्सन गर्नु भनेर आयो। जस्तै त्यो अस्ति 32 हप्ताको भर्ती अस्पतालमा आए पनि मैले उसलाई एबर्सन गर्ने सल्लाह मैले दिन्थेन भने म सक्दै सक्दैन कानुनले चाहिँ एबर्सन भन्नु, त्यो एबर्सन नै होइन। 32 हप्ताको बच्चालाई मैले कसरी भर्ती अस्पतालमा, नेपालको कुनै पनि ठाउँमा उसको एबर्सन हुँदैन भन्नाले के, तर के भयो, ऊ बाध्य भएर कहाँ गयो त, एउटा मेडिकलमा गयो, त्यो मेडिकलले पनि उसलाई त्यहाँ फर्काइदियो भए त हुन्थ्यो, सकेन, उसलाई बुझाउन सकेन, लास्टमा उसको ज्यान गयो। अब यसको लागि छैन। अब किन 32 हप्ता पनि मलाई फाल्नै पर्छ भन्छन् उनीहरूले जबरजस्ती, किनकि अब उसको इलिगल सम्बन्धबाट जन्मिनु हुनसक्छ अथवा रेप पनि हुनसक्छ, के हुनसक्छ, अनेक हुनसक्छ। त्यसले गर्दा चाहिँ अब यसको चाहिँ मलाई लाग्छ सबभन्दा पहिले सचेतना आफै अथवा हामी स्वास्थ्य कर्मी पनि सुध्रिनु पऱ्यो, संस्था पनि सुध्रिनु पऱ्यो, अब बिरामी सेवा लिन आउने मान्छे पनि सुध्रिनु पऱ्यो। पहिलेमा सुरुमा चाहिँ के आफूलाई प्रब्लम छ भने टाइममै आउनु पऱ्यो। अब त्यो त अब एकैपालि 28 हप्ता त पुग्दैन नि त, 12 हप्ताबाट हुँदै हुँदै 18 पुग्ने हो नि त, टाइमसम्म नपुग्ने, लास्टमा गएर 32 हप्ता पुग्ने, अनि एबर्सन जसरी गर भन्ने उनीहरू गर्दैन भने अर्को ठाउँमा गएर चाहिँ इलिगल ठाउँमा जाने। यसको के छ त उपचार, यसको सावधान के हो त? तपाईँहरूले पनि बहस गर्न सक्नुहुन्छ, यसको बारेमा कुरा गर्न सकिन्छ। मलाई लाग्छ यो गाह्रो काम छ। हस्, के छ?